सी चेकका लागि पोखरा उड्न लागेको विमान दुर्घटना, के हो सी चेक भनेको? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग नजिकै दुर्घटनाग्रस्त भएको सूर्य एयरलाइन्सको विमान सी चेकको लागि पोखरातर्फ उड्न लागेको थियो। विमानमा चालक दल बाहेक विमानको परीक्षण र मर्मतका विशेषज्ञ, इन्जिनियर र प्राविधिक कर्मचारीहरू थिए। उनीहरूले उडानको क्रममा विमानको सबै प्रणालीले ठिकसँग काम गरिरहेको छ कि छैन भन्ने निगरानी गर्ने हुन्। सी चेकमा विशेषज्ञहरूले विमानको engine, hydraulic, electrical system, avionics र फ्लाइट कन्ट्रोलको निगरानी गर्छन्। सी चेक उडानपछि विशेषज्ञहरूले यसको परीक्षणको पूर्ण विवरण सहितको रिपोर्ट तयार पार्दछन्। आवश्यक परेमा देशको उड्डयन नियामक नेपालको हकमा नेपाल नागरिक उड्डयन प्राधिकरणले सी चेक रिपोर्ट माग गरेर अध्ययन गर्न सक्छ। विमानको एबी, सी र डी चेक गरिन्छ। सी चेक सबै विमानको विस्तृत र विशेष परीक्षण हो, जसमा विमानका धेरै प्रणालीहरू र अवस्थाहरूको बारेमा विस्तृत जाँच गरिन्छ। विमान व्यावसायिक उडानका लागि तयार छ वा छैन भनेर जाँच गर्न यो परीक्षण गरिन्छ र यो धेरै विस्तृत किसिमको जाँच हुन्छ। यो परीक्षणमा विमानको इन्जिन, बडी, भित्री र बाहिरी प्रणाली, ल्यान्डिङ गियर लगायत विमानको बाहिरी र भित्री प्रणालीको विस्तृत परीक्षण हुन्छ। विमानमा सञ्चारका लागि पाइलटले प्रयोग गर्ने उपकरणहरू लगायतका यात्रुहरूलाई राखिने अक्सिजन आपूर्ति प्रणाली लगायत अन्य कुराहरूको पनि सी चेकमा परीक्षण हुन्छ। विमानको सबै प्रणालीको परीक्षण गरिसकेपछि मात्रै विमान व्यावसायिक उडानको लागि योग्य छ वा छैन भन्ने निर्धारण हुन्छ। विमानको सी चेक सामान्यतया 18देखि 24 महिनामा वा निश्चित घण्टा उडान गरिसकेपछि गरिन्छ। सी चेकमा 1देखि 2 हप्तासम्म समय लाग्दछ।